नमस्कार, कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राजधानीका सडकमा निस्किएर समयमै सवारी साधन मार्फत गन्तव्यमा पुग्छु भन्नु मूर्खता सिवाय केही हुँदैन, किनकि यहाँका सडकमा यति धेरै अव्यवस्था छन् जुन छिचोल्दै गन्तव्यमा पुग्दासम्म समय घर्किसकेको पत्तै हुँदैन। भत्किएका सडक, सवारीको अत्याधिक चाप, जताततै जाम अनि ट्राफिक प्रहरीको फितलो सवारी व्यवस्थापन, यी सबै कुराले हाम्रो गति नियन्त्रण गरिरहेको हुन्छ। काठमाडौँ उपत्यकामा सवारी व्यवस्थापनमा खटिएका ट्राफिक प्रहरीले हातको इसारामा 10 लाख भन्दा बढी सवारी साधनलाई गन्तव्यमा पुर्याउन सहयोग गरिरहेका छन्। किनभने काठमाडौँको मुख्य सहरमा विगत 7 वर्षदेखि ट्राफिक बत्ती बल्न छाडेको छ। 2067 सालदेखि नै काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा ट्राफिक बत्ती बल्न छाडेको हो। यस्तै विभिन्न ठाउँमा पैदल यात्रुका लागि राखिएको बत्ती पनि लामो समयदेखि बन्द अवस्थामा छन्।
दर्शकवृन्द, भनिन्छ जुन देशमा सवारी साधनको गति जति हुन्छ त्यो देशमा विकासको गति पनि त्यति नै हुन्छ। तर हाम्रो देशमा न विकासको गति पर्याप्त छ न सडकमा गुड्ने सवारी साधनको नै। राजधानीका सडकमा निस्किएर समयमै सवारी साधन मार्फत गन्तव्यमा पुग्छु भन्नु मूर्खता सिवाय केही हुँदैन, किनकि यहाँका सडकमा यति धेरै अव्यवस्था छन् जुन छिचोल्दै गन्तव्यमा पुग्दा समय घर्किसकेको पत्तै हुँदैन। भत्किएका सडक, सवारीको अत्याधिक चाप, जताततै जाम अनि ट्राफिक प्रहरीको फितलो सवारी व्यवस्थापन, यी सबै कुराले हाम्रो गति नियन्त्रण गरिरहेको हुन्छ। काठमाडौँ उपत्यकामा सवारी व्यवस्थापनमा खटिएका ट्राफिक प्रहरीले हातको इसारामा 10 लाख भन्दा बढी सवारी साधनलाई गन्तव्यमा पुर्याउन सहयोग गरिरहेका छन्। किनभने काठमाडौँको मुख्य सहरमा विगत 7 वर्षदेखि ट्राफिक बत्ती बल्नै छाडेको छ। 2067 सालदेखि नै काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा ट्राफिक बत्ती बल्न छाडेको हो। यस्तै विभिन्न ठाउँमा पैदल यात्रुको लागि राखिएको बत्ती पनि लामो समयदेखि बन्द अवस्थामा छन्। सडकमा राखिनुपर्ने ट्राफिक बत्ती नहुँदा सडकमा बसेर काम गरिरहेका ट्राफिकलाई भने निकै समस्या हुने गरेको छ। ट्राफिक व्यवस्थापन भनेको यातायातको सहज प्रवाहको लागि गरिने निर्देशन, नियन्त्रण र रेखदेख गर्ने कार्य हो, जसले सडकमा सवारी आवागमन सरल र सहज बनाउँछ। तर ट्राफिक प्रहरीले हातको इसारा र सिट्ठीको भरमा ट्राफिक व्यवस्थापन गर्नुपर्दा सडकको सवारी व्यवस्थापनको समस्या जस्ताको तस्तै देखिएको छ।
प्राविधिकको जमानामा पनि ट्राफिक लाइट नहुँदा यस्तो व्यस्त सहरमा जहाँ सवारी साधनको चाप बढ्दै गएको अवस्था छ, एकातिर धुलो धुवाबाट हुने स्वास्थ्य सम्बन्धी सबै सडक प्रयोगकर्ताहरूलाई त छँदैछ, साथसाथै ट्राफिक व्यवस्थामा पनि ठुलो चुनौती छ।
यस्तै बाटो काट्नका लागि सर्वसाधारणलाई ट्राफिक बत्तीले धेरै सहयोग गर्ने भए पनि बत्ती नै नभएपछि उनीहरूलाई समेत शास्ति थपिएको छ। बत्तीको व्यवस्था नहुँदा सडक दुर्घटना पनि उत्तिकै बढेका छन्।
ट्राफिक लाइट नभएर चाहिँ यो बाटो काट्न धेरै अप्ठ्यारो भइरहेको छ। अब यो ट्राफिक लाइट भइदिएको भए, व्यवस्थित भइदिएको एक्सिडेन्टहरू कम हुन्थ्यो, एक्सिडेन्ट रेटहरू बढ्दो छ।
ट्राफिक लाइट नहुँदा धेरै समस्या हुन्छ हामी पैदल यात्रीहरूलाई। हामीलाई अब बाटो क्रस गर्दाखेरि पनि गाडीहरू हुर्केर आइरहेको हुन्छ होइन। यस्तो यो टर्निङ बाटोहरूमा झनै गाह्रो हुन्छ। एटलिस्ट हाम्रो ट्राफिक लाइट भइदिएको भए गाडीहरू पनि आफ्नै ठाउँमा रोक्थ्यो, हामी पनि आफ्नो ठाउँमा बाटो क्रस गर्न हामीलाई सजिलो हुन्थ्यो।
ट्राफिक बत्तीमा स्वचालित प्रविधि अर्थात् अटोमेटिक सिस्टम जडान गरिएको हुन्छ। यसले गर्दा सवारी व्यवस्थापनमा निकै मद्दत पुग्ने भए पनि अहिले यसको व्यवस्था नभएपछि सवारी साधनलाई गन्तव्यतर्फ पठाउनको लागि ट्राफिक प्रहरीको भर पर्नु बाहेक विकल्प नहुँदा समस्या घट्ने भन्दा पनि बढ्दै गइरहेको छ। हुन त सहरका चोक चोकमा ट्राफिक बत्तीको व्यवस्था गर्दैमा ट्राफिक जाम तथा दुर्घटना तुरुन्तै घट्छ भन्ने होइन, यसको परिणाम देखिन समय लाग्ला। यद्यपि हुँदै नहुनुभन्दा ट्राफिक बत्ती हुँदा सवारी व्यवस्थापनमा निकै सहयोग पुग्ने ट्राफिक प्रहरीको भनाइ छ। ट्राफिक बत्तीले सडक प्रयोगकर्ताबीच समन्वयकारी भूमिका खेलेर सवारी दुर्घटना कम गर्न तथा पैदल यात्रीलाई सडक पार गर्न सहयोग गर्दछ।
किनकि ट्राफिक बत्तीहरूले सडक प्रयोगकर्तालाई कहिले रोकिने, कहिले बाटो काट्ने र कहिले अगाडि बढ्ने कुरा सङ्केतद्वारा देखाइदिन्छ। ट्राफिक बत्ती प्रणाली भनेको विद्युतीय शक्तिबाट चल्ने गरी सवारी व्यवस्थापन गर्न प्रयोग गरिने प्रविधि हो, जसले हरियो, पहेँलो र रातो बत्तीको माध्यमबाट सडक प्रयोगकर्तालाई सडकमा रोकिने र अगाडि बढ्ने सङ्केत गर्छ। सडकमा यस्ता आधुनिक प्रविधियुक्त सवारी बत्तीहरू जडानका कारण सवारी व्यवस्थापन सहज हुनुका साथै सवारी प्रयोगकर्ताहरू सुरक्षित र कम यात्रा समयमा गन्तव्यमा पुग्ने हुँदा स्वाभाविक रूपमा इन्धनको खपत पनि कम हुन जान्छ। ट्राफिक बत्तीको सुरुवात हेर्ने हो भने यसलाई पहिलो पटक लन्डनको सडकमा जडान गरिएको थियो। त्यतिखेर यस्ता बत्तीहरू मानिसबाटै सञ्चालित थिए। समय र प्रविधिको विकाससँगै यिनलाई स्वचालित बनाइयो र आजको दिनसम्म आइपुग्दा ट्राफिक बत्तीहरूको नियन्त्रण कम्प्युटर प्रोग्रामको मद्दतबाट गरिन्छ। हालका दिनमा प्राय सबै देशमा यिनै बत्तीको मद्दतबाट ट्राफिक व्यवस्थापन गरिन्छ। सडकमा सवारी साधन व्यवस्थापनको जिम्मा पाएको ट्राफिक प्रहरीले राजधानीका सडकमा सवारी आवत जावत व्यवस्थित गर्न पर्याप्त दक्ष जनशक्ति नभएको गुनासो पनि गर्दै आएको छ। आधुनिक प्रविधि प्रयोगमा नल्याइँदासम्म बढ्दो सवारी साधन व्यवस्थापनको चुनौतीलाई ध्यानमा राखी ट्राफिक प्रहरीको सङ्ख्या बढाउन पनि सरकारले ध्यान दिनुपर्छ। आजभन्दा 20औं वर्ष अगाडिको सवारी चापलाई आधार मानेर तोकिएको सङ्ख्याले अहिले सडकमा गुड्ने सवारी साधनको व्यवस्थापन गर्न सक्दैनन्। यस्तोमा ट्राफिक बत्तीहरू जडान गरेर मात्र पुग्दैन, यो बाहेक पनि सडक सुरक्षा र व्यवस्थापनको क्षेत्रमा गर्नुपर्ने धेरै काम छन्। सडक र यातायातलाई विकासको पूर्वाधार मानिन्छ। यसबारे विकसित देशहरूमा गरिएको अभ्यास घरमै बसेर जानकारी लिने हामीहरू भने पूर्वाधार अभावमा छटपटाइरहेका छौँ अनि भएका पूर्वाधारहरू समेत व्यवस्थित गर्न नसकेर त्यसबाट उत्पन्न हुने हानि नोक्सानी बेहोर्न बाध्य छौँ। विकसित मुलुकमा ट्राफिक व्यवस्थापन र ट्राफिक नियम पालना गराउने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेका हुन्छन् र त्यहाँका सरकारले पनि राज्यको अनुशासन व्यवस्था कायम गर्न ट्राफिक नियमलाई कडाइका साथ पालना गराउनुलाई पहिलो खुड्किलोको रूपमा लिएको हुन्छ। हुन त ट्राफिक लाइटको जडानमा मात्र ध्यान दिएर पुग्दैन, समग्रमा सडकमा गुड्ने सवारी साधनको व्यवस्थापनलाई क्रमिक रूपमा समाधान गर्दै लानुपर्छ भने विभिन्न देशमा भएका सफल अभ्यासलाई पनि क्रमिक रूपमा प्रयोग गर्ने र आफ्नो अनुभवबाट पनि सिक्दै जानुपर्छ। यस्तो अवस्थामा ट्राफिक प्रहरीको थोरै जनशक्तिले पनि सहज रूपमा प्रभावकारी तरिकाले सडक व्यवस्थापन गर्न सक्दछ। तर दुःखको कुरा, अझै पनि हामी ट्राफिक व्यवस्थापनका लागि धुवाँ र धुलोमा खटिएका प्रहरीको हातको इसारा र सिट्ठीको भर पर्न छाडेका छैनौँ।
हो, सडकमा गुड्ने सवारी साधनको व्यवस्थापनलाई क्रमिक रूपमा समाधान गर्दै लानुपर्छ अनि विभिन्न देशमा भएका सफल अभ्यासलाई पनि क्रमिक रूपमा प्रयोग गर्ने र आफ्नो अनुभवबाट पनि सिक्दै जानुपर्छ। तर हामी ट्राफिक व्यवस्थापनका लागि धुवाँ र धुलोमा खटिएका प्रहरीको हातको इसारा र सिट्टीको भरमा परिरहेका छौँ। किन सरोकारवाला निकायले यसमा ध्यान दिएको छैन त? देखाउनेछौँ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, अधिकांश देशमा ट्राफिक व्यवस्थापनका लागि सडक बत्ती प्रयोग गरिएका छन्, तर हाम्रो देशमा एक त पर्याप्त ट्राफिक बत्ती छैनन् अनि भएका ट्राफिक बत्ती पनि बल्न छाडेको वर्षौं भइसक्यो। 2058 सालमा बनाइएका करिब 20 वटा ट्राफिक बत्ती मध्ये अधिकांश नबल्ने मात्रै होइनन्, कामै नलाग्ने भइसकेका छन्। तर सरोकारवाला निकाय भने विभिन्न ठाउँमा सडक बत्ती राख्ने योजनामा छ।
एक त राजधानीका सडकमा पर्याप्त ट्राफिक बत्ती छैनन्, अर्कोतर्फ भएका ट्राफिक बत्ती बल्न छाडेको पनि वर्षौं भइसक्यो। 2058 सालमा बनाइएका करिब 20 वटा ट्राफिक बत्तीमध्ये अधिकांश नबल्ने मात्रै होइन, कामै नलाग्ने भइसकेका छन्। करिब 7 वर्ष अघिबाट नै सडकमा राखिएका ट्राफिक बत्ती बिग्रिएपछि यसबाट ट्राफिक प्रहरी, सवारी चालक र यात्रुहरूले समस्या झेल्नु परिरहेको छ। ट्राफिक बत्ती नहुँदा सवारी जामको समस्या बढेको छ भने सवारी दुर्घटना समेत बढिरहेको छ। ट्राफिक बत्तीले काम नगर्दा ट्राफिक व्यवस्थापन गर्न प्रहरीलाई निकै सास्ती हुने गरेको छ। एक दशक अघिसम्म उपत्यकाका सडकमा ट्राफिक बत्तीको सङ्केतले सहजै ट्राफिक व्यवस्थापन गर्न सक्थ्यो, तर अहिले भएका ट्राफिक बत्ती पनि काम नलाग्ने हुनु र दिन प्रतिदिनको बढ्दो जनसङ्ख्या र सवारी साधनको चापलाई सडकमा व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई निकै गाह्रो हुने गरेको छ। यो सबै समस्यालाई सरोकारवाला निकायले कसरी लिएको छ भनेर बुझ्न हामी काठमाडौँ महानगरपालिका पुग्यौँ। महानगरको भनाइअनुसार सडकमा ट्राफिक बत्ती मर्मत र नयाँ बनाउने कार्य चाँडै सुरु हुनेछ, तर यसका लागि सबै सरोकारवाला निकायको समन्वय आवश्यक छ। उपत्यकामा ट्राफिक बत्ती रेखदेख तथा मर्मतको जिम्मा सडक विभाग, दिगो सहरी यातायात आयोजना, काठमाडौँ महानगरपालिका लगायतका निकायको हो। तर यी निकायहरूका बीचमा समन्वयात्मक कार्य हुन नसक्दा यसको मार ट्राफिक प्रहरी, सवारी चालक र सर्वसाधारणले बेहोर्नु परेको छ।
अहिलेको प्रविधिको युगमा पनि हामीले म्यानुअली ट्राफिक प्रहरीको व्यवस्थापन गरिरहनु परेछ, ट्राफिक व्यवस्थापन गरिरहनु परेछ। यो चाहिँ अब विश्वको राजधानीहरूमध्येमा चाहिँ अनौठो राजधानीमा परिन्छ होला। त्यसको लागि चाहिँ अब कामको सुरुवात चाहिँ भएको जानकारी हामीले पाएका छौँ।
सडकमा भएका ट्राफिक बत्तीले काम नगर्दा ट्राफिक व्यवस्थापन प्रहरीको इसाराको भरमा जसोतसो चलिरहेको छ, जसका कारण धेरैभन्दा धेरै ट्राफिक जनशक्ति खपत हुने गरेको छ। ट्राफिक बत्ती भएको अवस्थामा 2 जनाले पुग्नेमा अहिले सवारीको चाप अनुसार 4 देखि 10 जनासम्म जनशक्ति एकै ठाउँमा परिचालन गर्नु परेको ट्राफिक प्रहरी महाशाखाको भनाइ छ। करिब 10 वर्षको सवारी दुर्घटनाको तथ्याङ्क हेर्ने हो भने उपत्यकामा मात्रै सवारी दुर्घटनाका कारण करिब 2000 जनाले ज्यान गुमाएका छन्। प्रत्येक वर्ष उपत्यकामा सवारी दुर्घटनाबाट ज्यान गुमाउनेको सङ्ख्या बढ्दो क्रममा रहेको छ, जसको एउटा कारण जेब्रा क्रसमा ट्राफिक बत्ती नहुनु पनि हो। यसले पैदल यात्रु सर्वसाधारण मात्र नभएर सवारी चालक समेतलाई समस्यामा पारेको छ। विश्वमा ट्राफिक बत्ती जडान भएको 47 वर्षपछि नेपालमा ट्राफिक बत्तीको सुरुवात भएको हो। तर समयअनुसार यसको स्तर वृद्धि त टाढाको कुरा, भएकालाई समेत सही तरिकाले सञ्चालन गर्न सकिएन। बिग्रिएको वर्षौं भइसक्दा पनि सरोकारवाला निकायले यसको मर्मतमा ध्यान पुर्याउन सकेको छैन। सुरक्षित र सहज यात्रा प्रत्येक नागरिकको अधिकार हो, तर सरोकारवाला निकायका बीचमा काम कसले गर्ने भन्ने अन्यलता र बाटो हेराहेरको स्थिति छ, जसले गर्दा एकातिर काम अगाडि बढ्न सकेको छैन भने अर्कोतर्फ सडक यात्रा दिन प्रतिदिन असुरक्षित बन्दै गइरहेको छ।
हुन त सहरका चोक चोकमा ट्राफिक बत्तीको व्यवस्थापन गर्दैमा ट्राफिक जाम तथा दुर्घटना तुरुन्तै घट्छ भन्ने होइन। यसको परिणाम देखिन समय लाग्ला। यद्यपि हुँदै नहुनु भन्दा ट्राफिक बत्ती हुँदा सवारी व्यवस्थापनमा निकै सहयोग पुग्नेमा दुई मत छैन। ट्राफिक बत्तीले सडक प्रयोगकर्ता बीच समन्वयकारी भूमिका खेलेर सवारी दुर्घटना कम गर्न तथा पैदल यात्रीलाई सडक पार गर्न सहयोग गर्दछ, किनकि ट्राफिक बत्तीहरूले सडक प्रयोगकर्तालाई कहिले रोकिने, कहिले बाटो काट्ने र कहिले अगाडि बढ्ने कुरा सङ्केतद्वारा देखाइदिन्छ। यद्यपि विश्वमा ट्राफिक बत्ती जडान भएको 47 वर्षपछि नेपालमा ट्राफिक बत्तीको सुरुवात भए पनि समयअनुसार यसको स्तर वृद्धि त टाढाको कुरा भएकालाई समेत सही तरिकाले सञ्चालन गर्न सकिएको छैन। बिग्रिएको वर्षौं भइसक्दा पनि सरोकारवाला निकायले यसको मर्मतमा ध्यान पुर्याउन सकेको छैन, जसको मार आम नागरिकले यात्राका क्रममा पाइलै पछि भोग्नु परिरहेको छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुहरूका साथ हामी उपस्थित हुने नै छौँ।
यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।